प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूलाई बोलाएर चाहिँ परामर्श दिनुभएको छ, के सुझाव दिनुभयो, के एजेन्डामा चाहिँ छलफल गर्दाखेरि हुन्छ भन्दा भन्नुभयो?
पहिलो कुरा मैले के कुरामा जोड दिएँ भने यो देशको भ्रमण पहिले गर्ने, त्यो देशको भ्रमण दोस्रो गर्ने, यो टन्टाबाट मुक्त हुनु पर्यो। जसले पहिलो निम्तो दिन्छ त्यही जाने। जुन चिजको विषयवस्तुको पनि एउटा गम्भीरता हुन्छ त्यसको आधारमा त्यसमा पनि अब जब निम्तोकै कुरा छ भने जसले पहिले जान्छ दिन्छ त्यहाँ जाने। अब दोस्रो कुरो के हो भने यो भ्रमणको सन्दर्भमा हाम्रो देशको हितलाई ध्यानमा राखिकन छिमेकीहरूका मनमा कुनै किसिमका शङ्का छन् भने, आशंका छन् भने, प्रश्नहरू छन् भने त्यसलाई ध्यानमा राखिकन उहाँहरूको संवेदनशीलतालाई हामीले ख्याल गरिकन विश्वस्त के बनाउनुपर्छ भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा उभिन्छ र कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा नेपालको भूमि प्रयोग गर्न दिइँदैन। यस अर्थमा हामी संसारका सबै देशहरूसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ। कसैसँग हामी हाम्रो शत्रुता छँदा पनि छैन र हाम्रो त्यो चाहना पनि छैन र नेपाल एउटा शान्ति भूमि हो। यो शान्ति भूमि हो भन्ने कुरालाई ध्यानमा राखिकन पनि सबैसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। हाम्रो देशको हित र विकासको सन्दर्भमा चीनको के के कुरामा चासो सरोकार छ? हाम्रो सरकार भनेको नेपालको कृषिको विकास छ, हाम्रो सरकार भनेको जलविद्युतको विकास छ, हाम्रो सरकार भनेको विदेशी लगानीको सरोकार छ, हाम्रो सरकार भनेको पर्यटन प्रवर्धनको सरोकार छ। तर विज्ञान र प्रविधिको विकास र यो भनौँ के भन्छन् इन्भाइरोमेन्टल क्राइसिस, क्लाइमेट क्राइसिस जुन छ, क्लाइमेट चेन्जको असर छ, त्यो असरको सन्दर्भमा पनि चीन जस्ता मुलुकहरूको पनि यसमा के भूमिका हुन सक्दछ, ती सबै विषयहरूमा पनि छलफल होस्। नेपालको बिजुली हामी छिमेकी भारतमा, बङ्गलादेशमा र चीनमा निर्यात गर्न सक्छौँ र झन्डै झन्डै 1 लाख मेगावाट बिजुली उत्पादनको सन्दर्भमा यो 10,000, 15,000, 20,000को कुरा नगरौँ। जति छिटो लगानी ल्याउन सकिन्छ, जति धेरै बिजुली उत्पादन गर्न सकिन्छ, पहिले आफ्नो देशको निम्ति प्रयोग गरौँ, त्यसपछि हामी विदेशमा पनि हामी निर्यात गरौँ। नभए पानी खेर गइरहेछ, पानी बगिरहेको छ, यसले बरु अनेकौँ किसिमको समस्या खडा गरिरहेको छ। त्यसमा चाहिँ नि हाम्रो सरकारको विशेष ध्यान जानुपर्छ लगायतका कुराहरू भए।
अर्को
बीआरआईको विषयमा के भन्नुभयो?
महत्त्वपूर्ण के छ भन्दाखेरि।
बीआरआईको बारेमा त स्वाभाविक रूपमा अब बीआरआई प्रोजेक्ट
स्वीकार गर्ने हो।
स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगर्ने त प्रश्नै छैन नि। किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ। अनि।